हामी चाहिँ फाइनल्ली अहिले उठिसकेर सबै काम सकेर चाहिँ निस्किसकेका छौँ एयरपोर्टको लागि। अब एयरपोर्टमा गएर त्यहाँ अब भिड हुन्छ धेरै, अहिले अब चाडबाडको समय छ। त्यो भिडको बावजुद पनि हामी आज फ्लाइट गरेर अब सुर्खेतसम्म जान्छौँ। अब फ्लाइट होस् भन्ने चाहिँ हाम्रो चाहना हो, किनभने मौसमको कारणले गर्दा नहुन पनि सक्छ। एकदम चिसो मौसम छ, जाडो छ। चिसो मौसममा पनि अब आफ्नो घर जानको लागि उठेर तयार भएर निस्किसकेका छौँ। तपाईँहरूलाई भ्लगको माध्यमबाट जानकारीमूलक भिडियो दिनको लागि तत्पर लागिरहेका छौँ। अब इन्टरटेनमेन्ट साथै अलिक जानकारीमूलक अनि धेरै चाहिँ भ्यूलाई हामी फोकस गरिरहेका छौँ। अब अहिले यो सरोज अधिकारी भ्लगमा जो जो जोडिनु भएको छ उहाँहरूलाई म स्वागत गर्दछु। Welcome to my YouTube channel and welcome to my new vlog. चिसो चिसो मौसम छ अहिले। अलिक पहिले चाहिँ धेरै हिउँ नै पर्थ्यो, अहिले चाहिँ अलिक हिउँ परेको छैन त्यति। अब यतापट्टि हामी भ्यू हेर्छौँ। यो चाहिँ सबैभन्दा अग्लो सदरमुकाम सिमीकोट सदरमुकाम। उतापट्टि सूर्यको उदय हुन लागेको छ हिमालमाथि। अब हामी सिमीकोटतर्फ लागिरहेका छौँ। चिसो मौसम, हात ठिराइरहेको छ। हात ठिराए पनि तपाईँहरूलाई चाहिँ भ्लगको माध्यमबाट जानकारी दिनको लागि खटिरहेका छौँ। अब जे होस् मौसम चाहिँ ठिक छ अहिले, सफै छ मौसम। यस्तो मौसममा त पक्कै पनि प्लेन आउला भन्ने हाम्रो विश्वास छ। भालै बासिरहेको छ। चिसो चिसो मौसममा फाइनली प्लेन आइसकेको छ। अब चाहिँ हामी प्लेनमा धनगढीसम्मको यात्रा गर्नेछौँ, त्यसपछि चाहिँ बसमा हामी जानेछौँ। यहाँ सबैजना जानको लागि तयार हुनुहुन्छ, टिकट लिएर, बोर्डिङ पास लिएर। अब हामी तल प्लेनमा जानेछौँ। बाहिर आज एकदमै चिसो चिसो। अब हामी हुम्ला सिमीकोट एयरपोर्टबाट यो नेपालको सबैभन्दा अग्लो सदरमुकाम हुम्लालाई छोडेर, सिमीकोटलाई छोडेर हामी धनगढी जानेछौँ। तपाईँहरूलाई हामी निरन्तर प्लेनभित्रको सिनहरू, प्लेनबाट देखिने सिनहरू देखाउनेछौँ। यो भ्लगमा अन्तिमसम्म रहनुहोला, भ्लगलाई हेर्दा साथ दिनुहोला। फाइनल्ली हामी प्लेन चढिसकेका छौँ।
घुर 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 हुस लखे। ए साइले।
हामी चाहिँ धनगढी आइपुगिसकेका छौँ। अब यहाँबाट चाहिँ हामी गाडी कहाँ पाउँछ त्यहाँको गाडी लिएर इटहरीसम्मको यात्रा गर्नेछौँ। तपाईँहरूलाई बिचमा सिमीकोट एयरपोर्टबाट धनगढीसम्मको दृश्यहरू हामीले देखाएका छौँ। यो भ्लगलाई हेरेर इन्जोय लिनुहोला। यस्तै यस्तै भ्लगहरू हेर्नको लागि यो सरोज अधिकारी युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा थिच्न नभुल्नुहोला, ताकि भ्लग हामीले अपलोड गर्ने बित्तिकै तपाईँहरूको माझ नोटिफिकेसनको रूपमा आओस् र हजुरहरूले छिटै हेर्न सक्नु। हामी धनगढीबाट अत्तरिया चोक आएका छौँ। अत्तरिया चोकबाट अब हामी यहाँको बस पार्क जाँदैछौँ। कैलाली धनगढी बस पार्क। बस पार्कमा गएर हामी टिकट लिनेछौँ। त्यसपछि हामी पूर्वको यात्रा गर्नेछौँ।
धनगढी अत्तरिया बस पार्क।
धनगढी अत्तरिया बस पार्क जुन चाहिँ एकदमै धनगढीको यो प्रमुख बस पार्क होइन।